र भ्रष्टाचारका धेरै फाइलहरू खुलिरहेका छन्, धेरै मान्छेहरूलाई अदालतको कटघरामा पुर्याइएको छ। तर होइन, मेरो मान्छेले भ्रष्टाचार गरेको होइन, मेरो मान्छेले गरेको छैन भन्दै केही साथीहरू बाहिर बाहिर कराउँछन्, कराउने मात्र होइन, हस्ताक्षर पनि गरिरहेका छन्। के गरे हो त्यो? यदि मेरो पार्टीको भयो भने, मेरो पार्टीकोलाई त्यस्तो लाग्यो भने मैले पनि त्यसो गर्नु, अर्को पार्टीले गर्नु, अर्को पार्टीले त्यसो गर्नु, ठिक छ। भोलि अदालतको फैसला के आउँछ त्यो पनि अदालतकै फैसला हो। त्यसैले के चाहन्छौँ भने आफ्नाले गरोस् कि अर्काले गरोस्, भ्रष्टाचार भ्रष्टाचार नै हो, राष्ट्रद्रोह नै हो, अपराध अपराध नै हो, जोसुकै भए पनि सरकारले अदालतको कठघरासम्म पुर्याउँछ। फैसला अदालतको। फेरि सरकारले फैसला गरेर कसैले जेलमा थुन्दैन। यति कानुन बुझ्नुपर्छ सबैले, सबैले यति बुझ्नुपर्छ, फैसला अदालतले नै गर्ने हो। अदालतकै विरुद्ध हस्ताक्षर त कसरी गर्नु त? अहिले गरेको हस्ताक्षर केही साथीहरूको सरकारले त बुझ्दैन, किन सरकारले त थुन भने होइन, अदालतले भने। त्यसैले अदालतलाई अब बुझाउन जानुहुन्छ कि कसलाई बुझाउन जानुहुन्छ? त्यसो भएको कारणले म के भन्न चाहन्छु भने जोसुकैले गरे भए पनि प्रश्न उठे पछाडि उत्तर दिनुपर्छ, अदालतसम्म पुर्याउने जिम्मा सरकारको हो। जोसुकैले अपराध गरे, भ्रष्टाचार गरे भए पनि यो सरकारले अदालतसम्म पुर्याउने काम गर्छ। त्यसैले अदालतमा गएर सफाई पाएछ अदालतले दिन्छ, सजाय गरेछ भने अदालतले गर्छ, त्यो सरकारको ड्युटीभित्रको परेन, फाइल खडा गरेर अदालतसम्म पुर्याउने हो। अहिले एमालेकै भन्ने मान्छेहरू पनि पुगेकै छ, काङ्ग्रेसकै भन्ने मान्छेलाई पनि अदालत कटघरामा पुगेकै छ, रासोपाको भन्नेहरू पनि पुगेकै छन्, जो जो छन् प्रश्न उठेकाहरू त्यहाँ पुग्छन्। त्यसो भएको कारणले यसमा कुनै तपाईँको माया केही हुँदैन, कुनै कसैलाई चाहिँ छोड्ने कसैलाई चाहिँ नछोड्ने भन्ने हुँदैन। त्यसैले अहिले हामी सुशासनको पक्षमा छौँ। सम्बन्धित पीडितहरूले हालेका हुन्, सम्बन्धित पीडितहरूले सरकारले चाहिँ त्यो सम्बन्धी छानबिन गर्ने एउटा समिति बनायो, छानबिन गरेर त्यो रिपोर्ट बनायो, रिपोर्ट अख्तियारमा पठायो। अख्तियारले मुद्दा दर्ता गर्ने भन्दा पनि सम्बन्धित पीडितहरूले सम्बन्धित जिल्ला अदालतहरूमा जहाँ जहाँ ती सहकारीहरू छन् त्यहाँ मुद्दा दर्ता गरेका हुन् र त्यसको फैसला गर्दा जिल्ला अदालतहरूले उहाँलाई ढरौटीमा राखेर ढरौटी तोक्यो। सबै जिल्ला अदालतहरूले गरेको त्यही है, तपाईँहरू सबैलाई थाहा छ नि। जिल्ला अदालतहरूले ढरौटी खोल्यो, उहाँले ढरौटी बुझाउनु भयो, उहाँ बाहिर बस्नुभयो, छानबिन प्रक्रिया अगाडि बढेकै थियो। उहाँलाई त्यो ढरौटीप्रति, जिल्ला अदालतका ढरौटीप्रति चित्त बुझेन। उच्च अदालत उहाँ स्वयं जानुभयो, सरकार गएको होइन, सुन्नुहोस् है, सरकार गएको होइन। अनि एउटा उच्च अदालतले उहाँलाई भनिदियो, उहाँलाई ढरौटी राखेर बाहिर होइन, उहाँलाई थुनामै राखेर छानबिन गर्नु भनेर फैसला गरिदियो। उहाँलाई थुनामा पर्नुभयो। त्यस पछाडि उहाँ सर्वोच्चमा पुनरावेदन गर्न जानुभयो, मलाई थुनामा राखेर मुद्दा चलाउनु भन्ने उच्च अदालतको फैसला मलाई चित्त बुझेन भनेर उहाँ सर्वोच्च जानुभयो। सर्वोच्चले के भनिदियो, उच्च अदालतले गरेको फैसला यो यो कारणले सदर ठिक छ भनेर सर्वोच्चले भन्यो। अब कसले राजनीतिक प्रतिशोध साध्यो त? अब यति हो नि सिम्पल कुरा, साध्यो कसले राजनीतिक प्रतिशोध? त्यसैले अब कुरा के उठ्छ भने उहाँहरूले हस्ताक्षरसँगै आर्थिक उठाउनु भएको छ। सरकार अहिले आयोगहरू बनाएर त्यो सम्बन्धी कानुन पनि नयाँ लिएर आएर बिचरा ती चाहिँ जसका चाहिँ त्यो डिपोजिटहरू छ, ती डिपोजिट पर्ने फिर्ता गर्ने काममा सरकार लागेको छ। अरबौँ रुपियाँ अहिले फिर्ता पनि गर्न सक्षम पनि भएको छ। अब उहाँहरू सहकारीकै नाममा फेरि हस्ताक्षरसँग पैसा पो उठाउनु भएको छ, त्यसको हिसाब त अब खोज्नु पर्ला नि त। सहकारी पीडितलाई दिन उठाउनु भयो कि आफू खर्च गर्न उठाउनु भयो? प्रश्न छ कुरा, जवाफ त दिनुपर्ने होला नि त कुनै न दिन। आज नदिनु पर्ला किनभने उहाँहरू नयाँ हुनुहुन्छ, नयाँलाई तुरुन्तै प्रश्न नसोध्लान्, आउलान् भोलि चुनाव लड्लान्, चुनाव जित्लान्, सरकार पनि बनाउला, केही फरक पर्दैन, चुनाव त लड्दै गइन्छ नि। तर यसको जवाफ दिने दिन फेरि आउँछ। त्यसैले कसैले गलत ढङ्गले म्यानुपुलेट गरेर जुनसुकै संस्थामा पनि हुन्छ, गणपूरक सङ्ख्या 50% हुन्छ, यस 50% प्लस भएपछि गणपूरक मानिन्छ नि। अनि त्यो उपस्थित भए पछाडि त्यो गणपूरक सङ्ख्याको बहुमतले चाहिँ मानिन्छ नि। कुनै क्लबका सदस्यहरू होलान्, तपाईँहरू पनि कुनै संस्थाका सदस्यहरू होलान्, जम्मा जम्मी त्यो चिजलाई फलो गरे मात्रै हो नि, त्यो चिजलाई त्यतिलाई फलो गरे होइन। हामीले हरेक क्लबका होइन सङ्घ संस्थाका हरेक विधानहरूमा त्यही हुन्छ, गणपूरक सङ्ख्या 50% भन्दा माथि भएपछि गणपूरक सङ्ख्या मानिन्छ। गणपूरक सङ्ख्या पुगे पछाडि त्यहाँ निर्णय हुँदैन त, हुन्छ नि, निर्णय बहुमतले गर्छ। सिम्पल कुरा, यति सिम्पल कुरालाई इन्ट्रोड्युस गरेको मात्रै हो, कुनै उद्देश्य राखेर कुनै मान्छेलाई नियुक्ति गर्ने उद्देश्यले होइन। अघिल्लो सरकारका केही खाल्डोहरू पुर्ने क्रममा यो सरकारलाई 6 महिना लाग्यो। अघिल्लो सरकारले घोषणा गरेका बजेटको कार्यान्वयन त यो वर्षभरि नै लाग्यो। नयाँ बजेट हामीले लिएर आयौँ र यद्यपि यो सरकार आइसके पछाडि, नेपाली काङ्ग्रेस एमालेको सरकार आइसके पछाडि हामीले धेरै आर्थिक कुराहरूमा अगाडि बढ्यौँ र अहिले एक वर्ष पछाडि हामीले हेर्दाखेरि धेरै कुराहरूमा सूचाङ्कहरू नेगेटिभ थिए र अब सूचाङ्कहरू पोजिटिभतर्फ छ। धेरै राम्रो भयो, एकदम वाह राम्रो भयो भन्न सकिने स्थिति छैन, अहिले पनि बनेको छैन। सकारात्मक दिशातर्फ उन्मुख छ र हरेक सूचाङ्कहरू सकारात्मकतातर्फ छ, प्लसतर्फ अगाडि बढेको छ। विकास निर्माणका गतिहरू पनि अगाडि बढेका छन् र धेरै ठुल्ठुला आयोजनाहरू अब सम्पन्नताको दिशातर्फ अगाडि बढेको छ। तराईमा खडेरी यसपटक जलवायु परिवर्तनको कारणले समस्या भयो। त्यसैले त हामीले खडेरीग्रस्त समस्याग्रस्त क्षेत्रको रूपमा घोषणा गरेर सरकारले केही राहतका प्याकेजहरू अगाडि बढाउँदैछ। त्यसैले त केपी ओली जो हिजो प्रधानमन्त्री हुँदै गर्दा, राष्ट्रको नेतृत्व गर्दै गर्दा सुनकोशीको पानी तराईमा लानुपर्छ भनेर आयोजना अगाडि बढ्यो। आज मरिन डाइभर्सनको सुरुङ खनिसकेको छ। कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ, मरिन डाइभर्सनको सुरुङ खन्ने बेलामा विदेशी कम्पनीले खनेको छ अनि त्यसको हेडवर्क्स बनाउने, त्यो पानीबाट विद्युत निकाल्ने पावर हाउस बनाउने कुरामा नेपाली ठेकदारले ठेक्का पाएको छ, उसले काम ढिलो गरेको छ। सरकारले ठेक्का तोड्न कोसिस गर्दाखेरि अदालत भन्छ अहिले नतोड भन्छ। समस्या यहाँनिर छ। त्यसैले अब त्यो छिट्टै त्यो हेडवर्क्स बनाएर मरिनको डाइभर्सनबाट तराईमा यही सुक्खा हुन्छ भनेर, तराई त अन्नको भण्डार हो, उत्पादन हुन्छ र सुनकोशीको पानी मरिनबाट तराईका फाँटहरू सिँचाइ गर्दा हामी 1,22,000 हेक्टर जमिन सिँचाइ गर्ने कुरा त्यत्तिकै सोचेको होइन। खडेरी भयो पानी पार्ने कुरा सरकारले सकिँदैन, केपी ओलीले पनि सक्दैन, इन्द्र भगवानलाई पूजा गरे पनि सकिँदैन। तर यति त गर्न सक्छौँ नि त, हाम्रा नदी फर्काएर त्यहाँ सिँचाइ त गर्न सक्छौँ नि त। हो, त्यसैले त यो अगाडि बढाएको हो। भन्नलाई त भनिएला नि त, गाली त गर्न सकिएला, अगाडि बढेको छ। हाम्रा राजधानी जोड्ने यो हाम्रा कनेक्टिभिटीहरू अहिले छिटो छरितो सम्पन्न हुन सकिरहेको छैन। तर यसलाई छिटो सम्पन्न गर्नको लागि फास्ट ट्र्याक बनाउनको लागि कैयौँ सुरुङहरू अहिले निर्माण बनिसकेको छ। कमसेकम 2-3 वर्षभित्र सम्पन्न गर्छौँ। थानकोटको सुरुङ सम्पन्न गरेर अब छिटै उद्घाटन गर्दैछौँ। गाली गर्न त गरिएला, मेरो गाउँमा मेरै उमेरमा म गाउँबाट आउँदा हिँडेर आउनुपर्ने हो, गाउँ जाँदा हिँडेर जानुपर्छ। तर आज म पिच गरेको बाटोबाट गाडी चढेर जान्छौँ नि। त्यो हाम्रै उमेर, हाम्रै जीवनकालमा हामीले नै सम्पन्न गरे, हामीले बनाएका हौँ। काठमाडौँ वरिपरिका प्रत्येक जिल्लाहरू घरहरू जाँदा सबै युवाहरू बाइकै चढेर जान्छन् त के भएन? बिजुली बत्ती त सबैमा छ नि, खानेपानी त सबैमा पुर्याइएको छ नि। यद्यपि धेरै दुर्गम पहाडी गाउँहरूमा पुर्याउन सकिएन होला, तर यही विधेयक कतिखेर सत्तापक्ष हुन्छ कतिखेर प्रतिपक्ष हुन्छ, किन विरोध गर्नु के बेकारमा? आफै सत्तापक्ष भएको बेलामा दर्ता गरे विधेयक अहिले चाहिँ भएन भनेर किन विरोध गर्नु? समस्या यहाँनिर हो क्या हाम्रो नेपालीहरूको। त्यसैले आफू हुँदा त्यही ठिक, आफू नहुँदा त्यही बेठिक भन्ने कल्चर चाहिँ हामीले छोड्नुपर्छ। बेठिक हो भने सत्तामा हुँदा पनि बेठिक, सत्ता बाहिर हुँदा पनि बेठिक नि। यदि सही हो भने जहाँ बस्दा पनि सही भन्नु पर्यो। हाम्रो चाहिँ यो कल्चरको कारणले हामी समस्या गर्छौँ, झगडा त्यस कारणले गर्छौँ क्या हामी। त्यसो भएको कारणले हो। अब बैठक डाकिन्छ होइन, बैठक डाकिन्छ, आउँदै आउँदैन, कोही उपस्थितै भएन भनेपछि के हुन्छ त भन्दा उपस्थित नभएपछि अहिले जम्मा जम्मी संशोधन गरेको पहिलो पटक बैठक डाक्दा हामीले सहमतिको आधारमा हुन्छ। विगतमा पनि 6 सदस्यीय संवैधानिक परिषद, 6 सदस्यभित्र लेनादेना गरेर टुङ्ग्याएको हो, तर पछि सहमति गर्दाखेरि चाहिँ हामीले सर्वसम्मति गऱ्यौँ भन्ने हो। त्यसो गर्दा को को त्यहाँ चाहिँ संवैधानिक परिषदमा प्रमुख प्रमुख हुनुहुन्छ, उहाँहरूले यो पदमा मेरो, यो पदमा तेरो भनेरै टुङ्ग्याउने हो, लुकिछिपी कुरै छैन नि। तर पछि बैठकमै आउन पनि छोड्यो। बैठकमा त ढाकिएको छ, बैठकमै आउन छोडे पछाडि चाहिँ के हुने त? त्यसो भए उपस्थितै नहुन छोडे पछाडि संवैधानिक अङ्गहरू सबै रिक्त रहन्छ त? रिक्त रहँदैन नि। संवैधानिक अङ्ग रिक्त रहेर सरकारको काम अथवा देशको राज्यको काम त अवरुद्ध होला नि त। कहिलेकाहीँ अख्तियारको प्रमुखै रिक्त भयो भने भ्रष्टाचार निवारण चाहिँ कसरी हुन्छ त? अख्तियारले नै भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने भएपछि अनि अख्तियारमा प्रमुखै नियुक्ति हुँदैन, अख्तियारको सदस्यहरू नै नियुक्ति हुँदैन भनेपछि त्यो त खाली भयो। अख्तियार के भ्रष्टाचारको नियन्त्रण गर्छ त? अनि अख्तियारमै खाली भएपछि तर त्यसको नियुक्ति गर्न भनेर संवैधानिक परिषदको बैठक डाकिन्छ। कोही सदस्य डाकेर निमन्त्रणा गर्दा पनि मितिभित्र गर्नुपर्ने कानुनी व्यवस्था चाहिँ त्यसमा गर्दा पनि उपस्थित हुँदैन। नभए पछाडि हामीले एउटा दोस्रो व्यवस्था के गर्यौँ भन्दा, हामीले होइन है फेरि, मैले भने पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा उहाँले दर्ता गर्नुभयो, संसदमा ल्याएको हो। अनि त्यहाँ चाहिँ संवैधानिक परिषदको 50% उपस्थित भएमा पनि गणपूरक मानिने। अब 50% उपस्थित भयो हुने भने 6 जना छ, 6मा 3 जना उपस्थित हुन्छ। अनि 3 जनाभित्र अब 2 जना त बहुमत भयो नि त, भएको यस्तो हो। त्यसैले त्यहाँ सङ्ख्याको गणना भन्दा पनि प्रतिशतको गणना हो। त्यो हिसाबले हेर्दा 2 जनाका 2 जना भनेको छ, 2 जनाका 2 जना भनेको छ, होइन? अनि डाकिन्छ नि त, दोस्रो पटक पनि त डाकिन्छ नि त, सबैलाई निमन्त्रणा गरिन्छ नि, आएन भने के गर्ने त? कुरा यो हो नि त। आएन भने चाहिँ संवैधानिक व्यवस्था, कानुनी व्यवस्था यो गरौँ भनेर गरिएको व्यवस्था हो।
त्यसैले यसमा कुनै कसैलाई नियुक्ति गर्न, अब यही कानुन भोलि सरकार परिवर्तन गर्छु कि गर्छु भनेर हिँडेको छ प्रतिपक्षको साथीहरू। यो कानुन पास भएको छ होइन, पास भयो, अब सरकार परिवर्तन गर्छु कि गर्छु भनेर हिँडेको छ, गर्ने प्याट्टै सरकार परिवर्तन गर्यो भने त यही कानुन टेकेर भोलि नियुक्ति त उहाँले नै गर्नु होला नि त। त्यसले किन गाली गर्ने? त्यसो भएको कारणले यसमा कुनै दुविधा राखेर हामीले कसैलाई नियुक्ति गर्न कुनै उद्देश्यले ल्याएको पनि होइन। सबै सत्ता पक्षको सहमति छ अनि जस्ट पार्टीमा सरकारमा नभएको कारणले विरोध गर्ने धर्मको कारणले साथीहरूले विरोध गर्नुभयो, यसमा अन्यथा केही पनि छैन। जहाँसम्म नियुक्ति राम्रो मान्छे गर्नुपर्छ, गलत मान्छे नियुक्ति नहोस्, राम्रो मान्छे नियुक्ति होस्, हामी सबैको गुण आशय त्यही हुन्छ। त्यस कारणले संवैधानिक परिषदले जस्तो जस्तो आशयमा नियुक्ति गरे पनि संसदमा सुनवाईको व्यवस्था गरिएको छ। तपाईलाई थाहा छ, प्रस्तावित प्रधान न्यायाधीशलाई समेत हाम्रो संसदले रोकेको छ, संसदको सुनवाई समितिले रोकेको छ, संसदले रोकेको छ। त्यसो भएको कारणले त्यहाँ चेक गर्ने ठाउँ चाहिँ जनप्रतिनिधिमूलक संस्था संसदलाई नै दिएको हुनाले त्यहाँ को मान्छे नियुक्ति हुन्छ मुख्य कुरा भएन, त्यो मान्छेको बारेमा डिसिजन गर्ने ठाउँ, चेक गर्ने ठाउँ चाहिँ संसदलाई नै राखिएको छ। जहाँसम्म दोस्रो विषय छ, आम माफी भन्छौँ, आम माफी होइन, आम माफी भन्ने शब्द प्रयोग नगरौँ। के हो भने यदि त्यसरी आएको हो, पर्सनल्ली मेरो पनि विरोध। जघन्य अपराध हामीले जुन 11वटा शीर्षकहरू गरेको छ, जति बेला संसदमा हामीले देवानी फौजदारी संहिताहरू बनाउँदै थियौँ त्यति बेला म फौजदारी संहिता बनाउने समितिमै छु र त्यसमा धेरै वर्कआउट गरेका छौँ हामीले। र यी विषयहरूमा चाहिँ माफी दिन नमिल्ने भनेरै तोकिएको छ। अब माफी दिन मिल्ने भनेर यदि ती विषयहरू सबैलाई एकै ठाउँमा हालेर आएको भए त्यो कमजोरी हुन्छ। सम्भवतः अहिले हल्ला मात्रै चलेको छ भन्ने हो, त्यो आइ नै हाल्यो, गृह मन्त्रालयमा छलफलै गरिसक्यो, मन्त्री परिषदमा पेसै गरिसक्यो, पेसै भएर संसदमा आउनै लाग्यो भन्ने चाहिँ मलाई लाग्दैन। हाम्रो चाहिँ के हो भने कसैले यसो हल्ला चलाइदिन्छ, त्यसको पछाडि होरे होरे भनेर हामी पछाडि दौडिन्छौँ। त्यसैले एउटा कुरा चाहिँ के हो भने हिजो पनि हामीले एउटा छलफल गरेका थियौँ, कसैले अपराध गर्छ, हत्या जस्तो अपराध गर्छ, तर ऊ चाहिँ एउटा 70%, 50%, 60% भुक्तान गरे पछाडि, जेल भुक्तान गरे पछाडि ऊ चाहिँ निस्किन्छ। त्योभन्दा हत्या जस्तो चाहिँ त्यो चाहिँ जघन्य नहुने। त्यस पछाडि अरू केसहरूमा चाहिँ हामीले 100% जेल भुक्तान हुनुपर्छ भन्ने जुन मान्यता विकास गऱ्यौँ र त्यसमा केही शीर्षकहरू, खास गरी अब बलात्कार जस्ता केसहरू होइन, लागु औषध जस्ता केसहरू, अनि मानव बेचबिखन जस्ता केसहरू, यस्ता कतिपय केसहरूमा उनीहरूलाई जति अदालतले तोकेको छ र कतिपय त तल्लो अदालतले तोकेको चाहिँ उसको जेल सजाय माथिल्लो अदालतमा पुगे पछाडि सफाइ पनि पाएको छ, तर अन्तिम अदालत सर्वोच्च अदालतले फैसला गरे पछाडि त्यो अन्तिमै हुन्छ र त्यहाँबाट आएका फैसला र त्यसबाट कतिपय सफाइ पनि पाएको छ। तर हामीले अदालती प्रक्रियाभन्दा बाहेक कतिपय त्यस्ता मुद्दाहरूमा अदालतले तोकेको सजायलाई घटाउन नमिल्ने गरी नै व्यवस्था गरेका छौँ। त्यसो भएको कारणले हामी यो तर्फै छौँ र अहिले हल्ला खल्ला आएकै छ। मैले भने यदि आएको हो भने मेरो पर्सनल राय, म त्यसको पक्षमा उभिन सक्दैन र त्यो मेरो सरकारले ल्याएको होस् कि मेरो पार्टीको सरकारले ल्याएको होस् कि अथवा जोसुकैले ल्याएको भए पनि यस्ता चिजहरूमा हामी जान सक्दैनौँ। यद्यपि 11वटा त्यो शीर्षकहरूमा केही शीर्षकहरूलाई अलिकति रिलिज गरौँ भन्ने किसिमले आएको छ भने त्यसको बारेमा पुनः छलफल गर्न सकिन्छ। सबै त्यत्तिकै जघन्य हो त भन्ने कतिपय मान्छेले चाहिँ उसका जेलका आचरणहरू छन्, कतिपय परिबन्धमा परेका मान्छेहरू पनि हुन्छन् र मान्छेले परिसके पछाडि सत्य बोल्छन्। त्यसैले त्यस्ता कतिपय केसहरूमा उसको जेलमा रहेको उसको आचरणदेखि लिएर कतिपय कुराहरू त्यहाँ जेल प्रशासनले पनि सिफारिस गर्न सक्ने प्रावधानहरू छन्, तर यी केसहरूमा सिफारिस गर्न मिल्दैन भनेर तोकिएको अहिले कानुनी व्यवस्था हो। त्यसैले यो व्यवस्था नै भएको हुनाले सम्भवतः यो व्यवस्थालाई अहिले हल्ला खल्लामा आए जस्तो मलाई जस्तो लाग्दैन र त्यसमा केही केही चिजहरूमा अलि रिलिज गरौँ भन्ने हो भने पुनः छलफल गरेर संसदसम्म ती विषयहरू आउन सक्छन्। विषयहरू संसदसम्म आइसके पछाडि आम छलफलको विषय पनि बन्छ, आम नागरिकको चासोको विषय पनि बन्छ र मिडियाको पनि चासोको विषय बन्नेछ। त्यसैले त्यो आइसकेपछि बन्छ। आउनु अगाडि नै त्यो चिजलाई बढी हो हामीले खबरदारी गरिरहेकै छौँ, यस्ता चिजहरू नआओस् भन्ने कुरामा हामी खबरदारी गर्छौँ र आए पछाडि अझ थप खबरदारी जरुरी छ। जहाँसम्म अब सरकारका कतिपय कामहरू म के देख्छु भने हो, अघिल्लो सरकारका केही खाल्डोहरू पुर्ने क्रममा यो सरकारलाई 6 महिना लाग्यो। अघिल्लो सरकारले घोषणा गरेका बजेटको कार्यान्वयन त यो वर्षभरि नै लाग्यो। नयाँ बजेट हामीले लिएर आयौँ र यद्यपि यो सरकार आइसके पछाडि, नेपाली काङ्ग्रेस एमालेको सरकार आइसके पछाडि हामीले धेरै आर्थिक कुराहरूमा अगाडि बढ्यौँ र अहिले एक वर्ष पछाडि हामीले हेर्दाखेरि धेरै कुराहरूमा सूचाङ्कहरू नेगेटिभ थिए र अब सूचाङ्कहरू पोजिटिभतर्फ छ। धेरै राम्रो भयो, एकदम वाह राम्रो भयो भन्न सकिने स्थिति छैन, अहिले पनि बनेको छैन, तर सकारात्मक दिशातर्फ उन्मुख छ र हरेक सूचाङ्कहरू सकारात्मकतातर्फ छ, प्लसतर्फ अगाडि बढेको छ। विकास निर्माणका गतिहरू पनि अगाडि बढेका छन् र धेरै ठुल्ठुला आयोजनाहरू अब सम्पन्नताको दिशातर्फ अगाडि बढेको छ। हो, तराईमा खडेरी यसपटक जलवायु परिवर्तनको कारणले समस्या भयो, त्यसैले त हामीले खडेरीग्रस्त समस्याग्रस्त क्षेत्रको रूपमा घोषणा गरेर सरकारले केही राहतका प्याकेजहरू अगाडि बढाउँदैछ। त्यसैले त केपी ओली जो हिजो प्रधानमन्त्री हुँदै गर्दा, राष्ट्रको नेतृत्व गर्दै गर्दा सुनकोशीको पानी तराईमा लानुपर्छ भनेर आयोजना अगाडि बढ्यो। आज मरिन डाइभर्सनको सुरुङ खनिसकेको छ। कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ, मरिन डाइभर्सनको सुरुङ खन्ने बेलामा विदेशी कम्पनीले खनेको छ, अनि त्यसको हेडवर्क्स बनाउने र त्यो पानीबाट विद्युत निकाल्ने पावर हाउस बनाउने कुरामा नेपाली ठेकदारले ठेक्का पाएको छ, उसले काम ढिलो गरेको छ, अनि सरकारले ठेक्का तोड्न कोसिस गर्दाखेरि अदालत भन्छ अहिले नतोड भन्छ। समस्या यहाँनिर छ। त्यसैले अब त्यो छिट्टै त्यो हेडवर्क्स बनाएर मरिनको डाइभर्सनबाट तराईमा यही सुक्खा हुन्छ भनेर, तराई त अन्नको भण्डार हो, उत्पादन हुन्छ र सुनकोशीको पानी मरिनबाट तराईका फाँटहरू सिँचाइ गर्दा हामी 1,22,000 हेक्टर जमिन सिँचाइ गर्ने कुरा त्यत्तिकै सोचेको होइन। खडेरी भयो पानी पार्ने कुरो सरकारले सकिँदैन, केपी ओलीले पनि सक्दैन, इन्द्र भगवानलाई पूजा गरे पनि सकिँदैन। तर यति त गर्न सक्छौँ नि त, हाम्रा नदी फर्काएर त्यहाँ सिँचाइ त गर्न सक्छौँ नि त। हो, त्यसैले त यो अगाडि बढाएको हो। भन्नलाई त भनिएला नि त, गाली त गर्न सकिएला, तर योजना अगाडि बढेको छ। हो, हाम्रा राजधानी जोड्ने कैयौँ हाम्रा कनेक्टिभिटीहरू अहिले छिटो छरितो सम्पन्न हुन सकिरहेको छैन, तर यसलाई छिटो सम्पन्न गर्नको लागि फास्ट ट्र्याक बनाउनको लागि कैयौँ सुरुङहरू अहिले निर्माण बनिसकेको छ कि हामी कमसेकम 2-3 वर्षभित्र फास्ट ट्र्याक सम्पन्न गर्छौँ। थानकोटको सुरुङ सम्पन्न गरेर अब छिटै उद्घाटन गर्दैछौँ। अब गाली गर्न त गरिएला, मेरो गाउँमा म मेरै उमेरमा म गाउँबाट आउँदा हिँडेर आउनुपर्ने हो, गाउँ जाँदा हिँडेर जानुपर्छ, तर आज म पिच गरेको बाटोबाट गाडी चढेर जान्छौँ नि। त्यो हाम्रै उमेर हाम्रै जीवनकालमा हामीले नै सम्पन्न गरे, हामीले बनाएका हौँ। काठमाडौँ वरिपरिका प्रत्येक जिल्लाहरू घरहरू जाँदा सबै युवाहरू बाइकै चढेर जान्छन् त के भएन? बिजुली बत्ती त सबैमा छ नि, खानेपानी त सबैमा पुर्याइएको छ नि। यद्यपि धेरै दुर्गम पहाडी गाउँहरूमा पुर्याउन सकिएन होला, तर यही लोकतन्त्र आए पछाडि त्यसका धेरै कुराहरू भएका छन्। केही पनि भएन, केही पनि भएन भन्दै मान्छेलाई विदेशतिर धकेल्ने जुन अपराध हामी गर्दैछौँ यो राष्ट्रमाथिको घात हो। त्यसो भएको कारणले यो मुलुकमा हुन्छ, गर्छौँ, हामी बनाउँछौँ र बनिरहेको पनि छ। हाम्रो क्षमताले एकैचोटि बनाउन सकिएन होला, हाम्रो क्षमताले रातारात अमेरिका, जापान जस्तो, कोरिया जस्तो बनाउन सकिँदैन होला, तर हाम्रो जति क्षमता छ हो त्यो क्षमता अनुसारको हामी गर्छौँ, गरिरहेका पनि छौँ। र जति क्षमता छ त्यही माथि भ्रष्टाचार छ, यो समस्या हो। त्यसैले अघि ऋषिजीले भन्नुभयो हामी भ्रष्टाचारमा निर्मम छौँ र भ्रष्टाचारका धेरै फाइलहरू खुलिरहेका छन्, धेरै मान्छेहरूलाई अदालतको कटघरामा पुर्याइएको छ, तर होइन मेरो मान्छेले भ्रष्टाचार गरेको होइन, मेरो मान्छेले गरेको छैन भन्दै केही साथीहरू बाहिर बाहिर कराउँछन्, कराउने मात्र होइन हस्ताक्षर पनि गरिरहेका छन्। के गरे हो त्यो? यदि मेरो पार्टीको भयो भने, मेरो पार्टीकोलाई त्यस्तो लाग्यो भने मैले पनि त्यसो गर्नु, अर्को पार्टीले गर्नु, अर्को पार्टीले त्यसो गर्नु, ठिक छ। भोलि अदालतको फैसला के आउँछ त्यो पनि अदालतकै फैसला हो। त्यसैले हामी के चाहन्छौँ भने आफ्नाले गरोस् कि अर्काले गरोस्, भ्रष्टाचार भ्रष्टाचार नै हो, राष्ट्रद्रोह नै हो, अपराध अपराध नै हो, जोसुकै भए पनि सरकारले अदालतको कठघरासम्म पुर्याउँछ, फैसला अदालतको, फेरि हाम्रो होइन है फैसला। सरकारले फैसला गरेर कसैले जेलमा थुन्दैन। यति कानुन बुझ्नुपर्छ सबैले, सबैले यति बुझ्नुपर्छ, फैसला अदालतले नै गर्ने हो। अनि अदालतकै विरुद्ध हस्ताक्षर त कसरी गर्नु त? अनि अहिले गरेको हस्ताक्षर केही साथीहरूको सरकारले त बुझ्दैन, किन सरकारले त थुन भने होइन, अदालतले भने। त्यसैले अदालतलाई अब बुझाउन जानुहुन्छ कि कसलाई बुझाउन जानुहुन्छ? त्यसो भएको कारणले म के भन्न चाहन्छु भने जोसुकैले गरे भए पनि प्रश्न उठे पछाडि उत्तर दिनुपर्छ, अदालतसम्म पुर्याउने जिम्मा सरकारको हो। जोसुकैले अपराध गरे, भ्रष्टाचार गरे भए पनि यो सरकारले अदालतसम्म पुर्याउने काम गर्छ। त्यसैले अदालतमा गएर सफाई पाएछ अदालतले दिन्छ, सजाय गरेछ भने अदालतले गर्छ, त्यो सरकारको ड्युटीभित्रको परेन। सरकारको ड्युटी फाइल खडा गरेर अदालतसम्म पुर्याउने हो। अहिले एमालेकै भन्ने मान्छेहरू पनि पुगेकै छ, काङ्ग्रेसकै भन्ने मान्छेलाई पनि अदालत कटघरामा पुगेकै छ, रासोपाको भन्नेहरू पनि पुगेकै छन्, जो जो छन् प्रश्न उठेकाहरू त्यहाँ पुग्छन्। त्यसो भएको कारणले यसमा कुनै तपाईँको माया केही हुँदैन, कुनै कसैलाई चाहिँ छोड्ने कसैलाई चाहिँ नछोड्ने भन्ने हुँदैन। त्यसैले अहिले हामी सुशासनको पक्षमा छौँ र दृढतापूर्वक उभिन्छौँ। र म फेरि पनि जोड दिन चाहन्छु, एकदमै धेरै के के नगरियो भन्ने हामीलाई पनि लागेको छैन, तर जति गरेका छौँ सकारात्मक ढङ्गले अहिले गरिरहेका छौँ। धन्यवाद।
जाँदा जाँदै के भन्न जस्तो तपाईँले यो आउन लागेको विधेयक चाहिँ हल्ला हो भनेर दाबी गर्न सक्नुभएको छ त, यदि आइहाल्यो भने म त्यसको विपक्षमा उभिन्छु भन्नुभएको छ हो होइन?
हो, एकदम।
तपाईँको पार्टीले नै ल्याउन लागेको छ, तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँले ल्याउन लागेको कुरामा तपाईँले असहमति राख्दैमा केही फरक पर्ला?
होइन, यस्तो कस्तो हो भने मैले फेरि पनि भने, राम्रो कुराको बारेमा हामी प्रतिपक्ष हौँ, सत्तापक्ष हौँ, पार्टीभित्र होस् पार्टी बाहिर होस्, राम्रो राम्रो कुराको समर्थन गर्न पर्छ।
एमालेभित्र विरोधी
गलत कुरा हो भने आफूलाई लागेको कन्भिक्सनको पक्षमा उभिन सक्नुपर्छ, त्यो मात्र नागरिक हुन्छ, सच्चा नागरिक। त्यसैले मैले के भने कि त्यसमा केही केही चिजहरू 11वटा होइन, त्यसमा केही अलि रिलिज गर्नुपर्छ भन्ने ढङ्गले आयो भने त्यसमा मैले भने छलफल गर्न सकिन्छ। यदि 11वटामा चाहिँ माफी दिन सकिने, अर्थात् 50%, त्यो फेरि आम माफी होइन है, 50%, 60%, 70% त्यो पर्सेन्टको चाहिँ छ। अहिले पनि उमेरको आधारमा हामीले चाहिँ धेरै छुट दिने पनि छ। 70 वर्ष माथिका, 65 वर्ष माथिका उमेरकाको हकमा के गर्ने भन्ने समेत अहिलेको कार्यविधिमा व्यवस्थाहरू छ। त्यसो भएको कारणले त्यस्ता कतिपय चिजमा अब सम्बन्धित निकायको छानबिनमा यदि कसैलाई त्यो ढङ्गको नलागेमा, अर्थात् उसको आचरण, मैले भने नि परिसकेपछि मान्छेले सत्य बोल्छ र परिबन्धमा परेका कतिपय चिजहरू छन्, त्यसले व्याख्यात्मक टिप्पणी के आउँछ, व्याख्यात्मक टिप्पणी कसरी आउँछ, यदि व्याख्यात्मक टिप्पणी त्यस्तो केही पनि नआइकन सिलसिला जस्ट यही गर्ने भन्ने उद्देश्यले अरू मुद्दा सरह ढङ्गले आयो भने यसमा हाम्रो सहमति हुँदैन।
यो संवैधानिक नियुक्तिको विषयमा नेकपा एमाले किन खालि अब यो पटक पटक अस्ति भर्खर पनि 52 जना नियुक्तिको पक्षमा अदालतले अल्पमत बहुमतको हिसाबमा एउटा फैसला सुनायो कि काम गर्न पुनः दिने भन्यो, फेरि अर्को विधेयक आउँदै रहेछ अब यो 50%ले पास गर्ने दुईजना आयो हुन सक्ने भनेर कति इन्ट्रेस्ट हो, कति अब एउटा चाहना हो आफ्ना पक्षका मान्छे नियुक्ति गर्न, आफ्नो अनुकूलका कानुन बनाउने, कहिले अध्यादेशबाट ल्याउने, सके विधेयकबाट ल्याउने, नसके अध्यादेशबाट ल्याउने, किन यस्तो गरिरहेको हो एमाले विशेष?
ठिक छ। यसमा के हो भने मैले अघि नै सैद्धान्तिक कुरा गरेँ कि बैठकहरूमा उपस्थित नहुने जोसुकैलाई भोलि भने नि सबै सत्तापक्ष हो, त्यस कारणले भने हो। अहिले लिएर आएर अहिले भर्खरै एमाले अकण्टक जीवनभर एमाले सरकारमा रहने भन्ने होइन, न त काङ्ग्रेस न त एमाले। अब मैले भनिहालेँ अहिले भर्खरै सरकार चाहिँ अर्को बनाउँछु भनेर पनि त साथीहरू लागिराखेकै छन्। त्यसैले विधेयक पारित हुनसाथ एमालेको लागि एमालेको नियुक्ति हुन्छन् भन्ने कुरा छोडिदिनुहोस्। त्यसैले हामीले सहजता के गर्न खोज्या हो भने यदि कोही संवैधानिक परिषदका सदस्यहरू विविध कारणले अनुपस्थित नै रह्यो भने 50% को उपस्थितिलाई गणपूरक मान्ने कुरा गरेको हो। अनि गणपूरकको बहुमतलाई चाहिँ त्यहाँ बहुमत मान्ने हो। जुनसुकै संस्थामा पनि हुन्छ, गणपूरक सङ्ख्या 50% हुन्छ। यस 50% प्लस भएपछि गणपूरक मानिन्छ नि। अनि त्यो उपस्थित भए पछाडि त्यो गणपूरक सङ्ख्याको बहुमतले चाहिँ मानिन्छ नि। कुनै क्लबका सदस्यहरू होलान्, तपाईँहरू पनि कुनै संस्थाका सदस्यहरू होलान्, जम्मा जम्मी त्यो चिजलाई फलो गरे मात्रै हो नि, त्यो चिजलाई त्यतिलाई फलो गरे होइन। हामीले हरेक क्लबका होइन सङ्घ संस्थाका हरेक विधानहरूमा त्यही हुन्छ, गणपूरक सङ्ख्या 50% भन्दा माथि भएपछि गणपूरक सङ्ख्या मानिन्छ। गणपूरक सङ्ख्या पुगे पछाडि त्यहाँ निर्णय हुँदैन त हुन्छ नि, निर्णय बहुमतले गर्छ। सिम्पल कुरा छ, यति सिम्पल कुरालाई इन्ट्रोड्युस गरेको मात्रै हो, कुनै उद्देश्य राखेर कुनै मान्छेलाई नियुक्ति गर्ने उद्देश्यले होइन।
अन्तमा मात्रै तपाईँ जाँदा जाँदै जस्तो तपाईँले यो सरकारले सहमति अनुसार नै काम गरिराखेका भन्नुभयो होइन, दाबी गर्नुभयो क्या। अघि ऋषि दाबी तपाईँलाई सहीलाई सही गलतलाई गलत भन्ने नेताका रूपमा यहाँ चिनाउनु भयो हामीलाई। जस्तो नि यो सरकारले सुशासनको मुद्दामा सहमति अनुसार नै काम गरिराखेको छ अथवा गत असार 17 गते काङ्ग्रेस एमाले नेतृत्वको सरकार बनिसकेपछि 7 बुँदे सहमति तपाईँहरूले गर्नुभयो, त्यो अनुसार अगाडि बढ्यो भनिरहँदा चाहिँ आँखामा पट्टी बाँधेर चाहिँ होइन, तपाईँले आँखामा पट्टी बाँधेर यो अभिव्यक्ति दिए जस्तो लागेन, तपाईँलाई आफैलाई लागिरहेन?
किनभने जति कुराहरू अहिले खास गरी लोकतन्त्रमा मिडिया यो चाहिँ खास गरी राज्यको चौथो अङ्ग र यो जनताको आँखा हो, यो जनताको आँखा हो। किन मिडियाले जनताको आँखा भएर काम गरेन भने मिडिया पनि भिडका कुराहरू बोकेर हिँड्दिन सक्छ। मिडियाले सत्य तथ्य बोल्ने हो, जनताको आँखा भएर बोल्ने हो। यदि मिडियाले सत्य तथ्य लगेन भने जनताको आँखामा पनि तपाईँले भने जस्तो मलाई पट्टी बाँध्या भने जस्तै जनताको पट्टी तपाईँले बाँध्नु होला। त्यसमाले जनताको आँखामा पट्टी बाँध्न कसैले मिल्दैन र जनतालाई सत्य तथ्य मिडियाले पुर्याउनुपर्छ।
तपाईँ एक भन्नुहुन्छ जनताहरू।
त्यसैले यति जति कुराहरू भइरहेका छन् यो सबै सत्य तथ्य बाहिर छँदैछ, छर्लङ्गै छ, अनि छर्लङ्गै छ सबै कुराहरू। त्यसमाले यी कुराहरूमा धेरै मैले यहाँ उभिएर व्याख्या गरिरहनै पर्दैन, किनभने तपाईँहरूले पनि सबै कुराहरू सबै छ। सरकार कसरी चलिरहेको छ, के अहिले वर्तमान सरकारले के के काम गरिरहेका छन्, होइन दिनदिनै नयाँ योजनाहरूको प्रस्तावहरू अगाडि बढिरहेकै छन्, मुलुकलाई केही गरौँ भन्ने भावनाका साथ अगाडि बढिरहेकै छन्। कि हामी तपाईँको चाहिँ खास गरी धेरै विकास आयोजनाहरू अहिले राष्ट्रिय गौरवका विकास आयोजनाहरू तीव्र ढङ्गले अगाडि बढिरहेकै छन्। हो, केपी ओलीको इन्टिग्रिटीमा कतिपय कुराहरूमा मान्छेहरूको प्रश्न छन्, तर यो मुलुकमा पार्लियामेन्टमा लर्कार्न सक्ने सत्यमेव जयते कि सिंहमेव जयते भनेर कोही नै कसै कोही माइकालाल ललकार्न सक्दैन।
अब जसरी
मनमोहन अधिकारी जो 1950 को सन्धिको पुनरावलोकन गरौँ भनेर त्योभन्दा अगाडि राजा सरकारमा आयो होला, अरू सरकारमा आयो, राजाको नेतृत्वमा भयो होला, अरू सरकारमा आयो होला, तर मनमोहन अधिकारी जो इन्डियामा गएर हामी 1950 को सन्धिलाई पुनरावलोकन गरौँ भनेर प्रस्ताव राख्न सक्ने व्यक्तित्व। त्यसैले प्रष्ट छ है, यी कतिपय कुराहरू प्रष्ट छ। अब विरोध गर्दा त विपक्षी भएको कारणले विरोध गर्ने धर्म सबैलाई छ, विरोध गर्छन् साथीहरू, तर सत्य तथ्य तपाईँहरूको मिडियाको आँखामा छर्लङ्गै छ, तपाईँले जनताको आँखा भएर बोलिदिनुपर्छ। धन्यवाद।
अब यो रवि लामिछानेको कुरा उठाउनु भएको छ हस्ताक्षर अभियानको, अहिले एउटा प्रश्न होइन, यो प्रश्न थोरै भन्न दिनु होइन।
हस् हस्, धन्यवाद मान्यज्यू। हस् हस्, अब सकौँ के अब।
अब तपाईँले अदालत हस्ताक्षर गर्दैमा के हुने हो र अदालतको विचाराधीन मुद्दाप्रति हस्ताक्षर गरेर न्यायालयका विरुद्ध किन हस्ताक्षर अभियान चलाइरहेको भन्ने कुरामा चाहिँ अब जसरी कानुनमा प्रतिनिधि सभाका सांसदहरू, पूर्व पदाधिकारीहरू, न्यायालयका पूर्व पदाधिकारीहरूले पनि हस्ताक्षर गर्दाखेरि चाहिँ अब यो कुन हिसाबमा कानुनलाई यसले रोक्दो रहेछ, अदालतको अवहेलना गर्दो रहेछ भन्ने हिसाबले प्रश्न उब्जिरहेको छ कि तपाईँहरूले त अब हस्ताक्षर अभियानको औचित्य खोजिरहँदा गर्नु भएको छ त पूर्व पदाधिकारीहरूले, पूर्व प्रधानमन्त्री, सांसद लगायत न्यायालयका पूर्व पदाधिकारीहरूले पनि गर्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
ल ल, भन्नु त छिटो, के प्रश्न छिटो।
मैले यसमा अलिक थोरै प्रश्न गरेँ। जिल्ला अदालतहरूमा मुद्दा पर्यो, मुद्दा जिल्ला अदालतहरूमा मुद्दा पर्दा सम्बन्धित पीडितहरूले, सुन्नुहोस् है, सम्बन्धित पीडितहरूले हालेका हुन्। सम्बन्धित पीडितहरूले सरकारले चाहिँ त्यो सम्बन्धी छानबिन गर्ने एउटा समिति बनायो, छानबिन गरेर त्यो रिपोर्ट बनायो, रिपोर्ट अख्तियारमा पठायो। अख्तियारले मुद्दा दर्ता गर्ने भन्दा पनि सम्बन्धित पीडितहरूले सम्बन्धित जिल्ला अदालतहरूमा जहाँ जहाँ ती सहकारीहरू छन् त्यहाँ मुद्दा दर्ता गरेका हुन् र त्यसको फैसला गर्दा जिल्ला अदालतहरूले उहाँलाई ढरौटीमा राखेर छानबिन गर्नु भन्यो, ढरौटी तोक्यो। सबै जिल्ला अदालतहरूले गरेको त्यही है, तपाईँहरू सबैलाई थाहा छ नि।
जिल्ला अदालतहरूले ढरौटी खोल्यो, उहाँले ढरौटी बुझाउनु भयो, उहाँ बाहिर बस्नुभयो, छानबिन प्रक्रिया अगाडि बढेकै थियो। उहाँलाई त्यो ढरौटीप्रति, जिल्ला अदालतका ढरौटीप्रति चित्त बुझेन। उच्च अदालत उहाँ स्वयं जानुभयो, सरकार गएको होइन, सुन्नुहोस् है, सरकार गएको होइन। अनि एउटा उच्च अदालतले उहाँलाई भनिदियो, उहाँलाई ढरौटी राखेर बाहिर होइन, उहाँलाई थुनामै राखेर छानबिन गर्नु भनेर फैसला गरिदियो। उहाँलाई थुनामा पर्नुभयो। त्यस पछाडि उहाँ सर्वोच्चमा पुनरावेदन गर्न जानु, मलाई थुनामा राखेर मुद्दा चलाउनु भन्ने उच्च अदालतको फैसला मलाई चित्त बुझेन भनेर उहाँ सर्वोच्च जानुभयो। सर्वोच्चले के भनिदियो, उच्च अदालतले गरेको फैसला यो यो कारणले सदर ठिक छ भनेर सर्वोच्चले भन्यो। अब कसले राजनीतिक प्रतिशोध साध्यो त? अब यहाँनिर भएको यति हो नि, सिम्पल कुरा, साध्यो कसले राजनीतिक प्रतिशोध? त्यसैले अब कुरा के उठ्छ भने उहाँहरूले हस्ताक्षरसँगै आर्थिक उठाउनु भएको छ, सरकार अहिले आयोगहरू बनाएर त्यो सम्बन्धी कानुन पनि नयाँ लिएर आएर ती बिचरा ती चाहिँ जसका चाहिँ त्यो डिपोजिटहरू छ, ती डिपोजिट पर्ने फिर्ता गर्ने काममा सरकार लागेको छ। अरबौँ रुपियाँ अहिले फिर्ता पनि गर्न सक्षम पनि भएको छ। अब उहाँहरू सहकारीकै नाममा फेरि हस्ताक्षरसँग पैसा पो उठाउनु भएको छ, त्यसको हिसाब त अब खोज्नु पर्ला नि त, कति उठाउनु भयो? सहकारी पीडितलाई दिन उठाउनु भयो कि आफू खर्च गर्न उठाउनु भयो? प्रश्न छ कुरा, जवाफ त दिनुपर्ने होला नि त कुनै न दिन। आज नदिनु पर्ला, किनभने उहाँहरू नयाँ हुनुहुन्छ, नयाँलाई तुरुन्तै प्रश्न नसोध्लान्, आउलान् भोलि चुनाव लड्लान्, चुनाव जित्लान्, सरकार पनि बनाउला, केही फरक पर्दैन, चुनाव त लड्दै गइन्छ नि। तर यसको जवाफ दिने दिन फेरि आउँछ। त्यसैले कसैले गलत ढङ्गले म्यानुपुलेट गरेर र अदालतलाई पनि फेरि होइन, अदालतका कतिपय विचाराधीन मुद्दाहरूमा हामीले त्यो ढङ्गले म्यानुपुलेट गर्न मिल्दैन र उहाँहरूले जुन हरकत गरिराख्नु भएको छ, उहाँहरूका कतिपय व्यवहारहरू कानुन सम्मत अलि नदेखिएका कारणले मात्रै मैले प्रश्न उठाएको हो। धन्यवाद।